सर पनि हाम्रोबाट आउनुभएछ।
अनि अब कहिलेकाहीँ भेटौँ न, नमरीमा चाहिँ दैवले साँच्चै कहिले कहिले भेटेर गफ गरौँ।
दैवले साँच्चै। अनि आनन्दजीले संस्थागत विद्यालयको काजी सरलाई बोलाउनु भयो। हाम्रो तपाईँ पनि सरस्वती माविको प्रह भइकन धेरै वर्ष काम गरेर रिटायर, म पनि बाह्र सुब्दिनको प्रह भएर धेरै वर्ष पढाएर रिटायर भएको मान्छे।
सरस्वती हामी तिनैजना
हामी सबैलाई बोलाउनु भयो, शैक्षिक सन्दर्भका गफ गरौँ भनेरै बोलाउनु भएको होला। अब सुख दुःखको गफ गरौँ कि अहिले रिटायर भएको कति वर्ष भयो सरको चाहिँ?
मेरो त भयो नि अब अहिले चाहिँ अब 11 वर्ष भन्दा 81 सालमा 70 सालमा रिटायर भएको, 11-12 भन्दा पनि हुन्छ होला, लामो भयो।
लामै छ सर।
अब चाहिँ पढाउनु ओर्नु त सक्दिनँ, तर आफ्नो अनुभव त छँदैछ।
डिल्ली सरको त कति पुग्छ होला अहिले?
मैले 71 72 मङ्सिरमा छोड्नु पर्थ्यो, तर मैले 71 माघमा छोडिदिएँ, एक वर्ष अगाडि।
ए सँगसँगै परेको छ है, म 70 तपाईँ 71,
एक वर्ष अगाडि छोडेँ सर मैले।
हामी दुईजना रिटायर होइन, एक्स भन्दा भयो।
म चाहिँ गर्दैछु अहिले,
तपाईँ वर्तमान
तपाईँ वर्तमान, हाम्रो क्षेत्र पनि त फरक भयो नि, तपाईँ निजी होइन, बोर्डिङको सर, बोर्डिङको
म चाहिँ वर्तमान भएन। हजुर,
तर क्षेत्र फरक भए पनि व्यवसाय त एउटै हो नि त।
हेड सर, अनि
हजुर।
व्यवसाय एउटै हो।
अनि हजुर सर के गरेर बिताउँदै हुनुहुन्छ हौ तपाईँ हामपाङमा? म त यसो बजार आएर लखर लखर कुद्यो, बेलुकी साथीभाइसँग गफ गऱ्यो, चिया गफ गऱ्यो, यसो राजनीतिक गफ पनि गऱ्यो, कसैले सोध्यो भने शैक्षिक गफ पनि हानिदिइहाल्यो। कहिलेकाहीँ काजी सरले बोलाउनुहुन्छ, अहिले त्यहाँ निर्णय गर्दैन, यस्तो अतिरिक्त क्रियाकलाप छ भनेर अतिरिक्त क्रियाकलाप राम्रो गर्नुहुन्छ है यो संस्थागत स्कुलले यो सदरमुकाममा चाहिँ। अनि त्यसरी समय बिताउँदैछु। तपाईँ के गरेर बिताउँदै हुनुहुन्छ रिटायर पछाडि?
होइन, रिटायर पछाडि मलाई दुःख निकै चिन्ता थियो, कसरी बिताउने होला भनेर चिन्ता थियो। त्यसले गर्दाखेरि म एउटा संस्थाको पछाडि पनि दौडेँ होइन, केही दिन किराँत याक्थुङ चुम्लुङको चाहिँ सचिव भएर, जिल्लाको सचिव भएर 3 वर्ष बिताएँ। त्यसपछि योभन्दा अलिक बेटर त राजनीतिको पछि पो दौडिँदा हुन्छ कि भनेर राजनीतिको पछि पनि दौडेँ र राजनीतिको पछि दौडिँदै दौडिँदै जाँदाखेरि अब हाम्रो नयाँ पार्टी नेकपा यसको चाहिँ केन्द्रीय अनुशासन आयोगको सदस्यसम्म भएँ। त्यति दौडिसकेपछि मैले राजनीतिको सबै कुराहरू बुझेँ, सुरुदेखि माथिसम्म टप टु बटम बुझिसकेपछि म अहिले स्वतन्त्र। किन स्वतन्त्र भयो भने अब नेपालको जम्माजम्मी अब दुईवटा हो सिद्धान्तनिष्ठ राजनीति, एउटा प्रजातन्त्र मान्ने नेपाली कङ्ग्रेस र अब वामपन्थी अथवा मार्क्सवादी धारको के अरे पार्टी भनेको अब एमाले अथवा फुटेर गएको माधव नेपाल भए पनि एउटै हो, अब माओवादी भने एउटै हो वामपन्थी धारको। तर वामपन्थी अहिले वामपन्थी भएर सिद्धान्तको पछाडि छैन। अब अलिक भन्दा तितो हुन्छ होला साथीहरूमा, त्यस्तो किसिमको एउटा सिद्धान्तनिष्ठ छैन कुनै पनि पार्टी र कुनै पनि नेतामा। अब यता नेपाली काङ्ग्रेसमा पनि त्यो देख्दिनँ र यता हाम्रो वामपन्थी पार्टीहरूमा पनि म देख्दिनँ। किनभने अब हिजो राजतन्त्रले देश विकास गरेन, राम्रो गरेन भनेर उसको विकल्पमा अब ल्याइ आइसकेपछि, गणतन्त्रै आइसकेपछि त उनीहरूले त राम्रो काम गर्नुपर्ने हो, राष्ट्रियताको लागि र विकासको लागि अत्यन्त राम्रो काम गर्नुपर्ने, त्यो भएन कि।
अनि शैक्षिक क्षेत्रमा नि त, शैक्षिक क्षेत्रको माथि कसो गरे होला जस्तो लाग्यो?
अब त्यो भएपछि मैले राजनीति छोडेर म स्वतन्त्र छु। अब शैक्षिक क्षेत्रको कुरा गरौँ।
शैक्षिक क्षेत्रमा चाहिँ समय दिँदै हुनुहुन्छ हुनुहुन्न केही यसो?
शैक्षिक क्षेत्रमा यस्तो छ भने यो कुरा चाहिँ मैले सार्वजनिक के अरे कहिलेकाहीँ कार्यक्रमहरूमा भन्ने नै गरेको छु। म चाहिँ सुरुमा आफूलाई एक किसिमले शैक्षिक अभियन्ता ठान्थेँ र मैले मेरै करबलले मेरै प्रयासले उच्च मावि बनाइयो होइन। उच्च मावि बनाइसकेपछि म प्रिन्सिपल भइनँ, प्र मात्रै भएँ। प्रिन्सिपल हुनुको लागि मैले डिग्री गरेँ, पास गरेँ। त्यति गर्दा गर्दा अब म रिटायर भएँ 70 सालमा। अब त्यसपछि म हाङपाङमा नमुना मावि बनाएर सिनाम जत्तिकै अत्यन्त राम्रो बनाउँछु त्यहाँनिर शैक्षिक दृष्टिकोणले होइन, त्यहाँको के अरे भौतिक दृष्टिकोणले, त्यहाँको वातावरण दृष्टिकोणले र त्यो क्षेत्रको चाहिँ तमरपारी होइन आठै क्षेत्रको चाहिँ एउटा सबै विद्यार्थीको रोजाइको स्कुल बनाउँछु भनेर म अगाडि लागेँ। तर दुःख साथ भन्नुपर्छ कि नमुना मावि बनाइसकेपछि बजेट धेरै आयो क्या, 1-2 करोड आयो, 1 अरबको त त्यहाँ लगत इस्टिमेट गरियो, डिपिआर गरियो। त्यसपछि वर्षैपछि 1.5 करोड पैसा आउन थालेपछि यो देशमालाई अलिकति शुद्ध पवित्र मनले अगाडि नबढेर चाहिँ एउटा माफियाको रूपमा अगाडि बढेपछि काम हुँदैन कि। अनि त्यसपछि मेरो सपना माफिया छ
अर्थात् देशमा माफियाहरू छन्, त्यसको अर्थ सर मेरो विचारमा अलिकति सुन्नु न त।
सरले कहिलेकाहीँ त्यो नमुना माविको त्यो एउटा बिल्डिङ पनि हाल्दै गर्नुहुन्छ क्या फेसबुकमा, म हेर्छु कहिलेकाहीँ। हिजो अस्ति पनि मैले देखाएको थिएँ, त्यो तल ग्राउन्डमा चाहिँ अलिकति बनाएर छ, माथि चाहिँ अलिकति त्यो के भन्छ पिलरमा टेका सेका, बाँसको टेका सेका लाएर त्यतिकै छोडेको रहेछ।
अन्त
त्यो कहिले भवन चाहिँ पुरा हुने रहेछ भनेर हालिराख्नु भएको थियो भने नि, त्यो चाहिँ के हो
मलाई चिन्ता लाग्छ, किनभने
म होइन ठिक हो काई सर, म एउटा कुरो सरसँग सेयर गर्नु खोजेँ।
उहाँले चिन्ता चाहिँ व्यक्त गर्नु जस्तो लाग्यो मलाई नि। त्यो चाहिँ के हो, त्यो कस्तो अवस्था भयो पनि?
हामी एकखेप नि यो एउटा निवृत्त राष्ट्र समाज भन्ने छ हाम्रो, तपाईँ पनि त्यसको मेम्बर हुनुहुन्छ, म पनि छु।
अहिले सल्लाहकार छु, पहिला सदस्य थिएँ।
काई सरसँग अलिक गफ गर्छु ल, गफ गरौँ ल काई सरको अनुभव।
हजुर हुन्छ।
त्यो समाजबाट समाजको वार्षिक उत्सव मनाउँ र हामी निवृत्त भएका व्यक्तिहरू जस्तो टिचर पनि विभिन्न विषयका टिचर छौँ, कोही हेड सर लामो समय भएर जस्तो तपाईँ जस्तो म जस्तो हेड सर भएर, त्यस पनि उच्च माविको हेड सर भएर, नमुना माविको हेड सर भएर रिटायर भएका टिचर पनि छौँ। अनि हेड सरै नभइकन पनि रिटायर हुने टिचरहरू माविका पनि छौँ, निमाविका छौँ, प्राविका छौँ, विभिन्न विषयका छौँ भनौँ न है सर, छौँ। अनि त्यो निवृत्त राष्ट्र सेवक समाजमा निजामती कर्मचारीबाट आएका लेखापालहरू पनि छन्, प्रशासनबाट काम गरेर आएका पनि छन्, सेना पनि छन्, प्रहरी पनि छन्, आफ्नो आफ्नो अनुभव भएका यिन छन्।
छन्, सेना छन्, प्रहरी छन्।
त्यस कारणले यो स्थानीय सरकारलाई भन्न चाहन्छु, हामीसँग भएको सिपलाई पनि तिमी के गर, सदुपयोग गर, निःशुल्क सदुपयोग गर्छौ भने निःशुल्क गर भनेर हामी भन्न गयौँ। हामीले मेयर साहबको इजलासमा गएर मेयर साहब लगायत सबैलाई भन्यौँ, हामी आर्थिक सहयोग पनि माग्न आएका हौँ, यो वार्षिक उत्सव गर्छौँ, हामीसँग पैसा छैन, पेन्सन छ, ठिक छ, तर तपाईँ हामीसँग भएको अनुभवलाई, हामीसँग भएको सिपलाई, हामीसँग भएको अभिवृद्धिलाई सही ठाउँमा प्रयोग गरेर हामी निःशुल्क त्यो अनुभव साट्न तयार छौँ है। त्यसो गर्दाखेरि तपाईँका कर्मचारीहरूले दिने तालिम हामी दिन्छौँ होइन, तपाईँका कर्मचारीहरूले लिन बाँकी भएको अनुभव पनि हामी अगाडि नै अनुभव व्यक्त गरिदिन्छौँ भनेर गएका थियौँ। अत्यन्तै राम्रो कुरा हो यो भन्नुभयो उहाँले। म अर्को तालदेखि यो काम गर्छु भन्नुभयो, आश्वासन दिनुभएको छ, तर अवसर चाहिँ हामीले पाएको छैन। जस्तो काठमाडौँ बालेनले प्रयोग गर्न थालेका छन्। तपाईँलाई चाहिँ तपाईँ उच्च माविको दममा आएको हेड सर भएको हैसियतले स्थानीय सरकारले तपाईँको अनुभवहरूलाई सेयर गर्दैछ कि छैन, तपाईँलाई यसो शैक्षिक बेला आउँदै बोलाएर राय सुझाव लिँदैछ कि छैन सर, कस्तो छ तपाईँको सरमा, स्कुलले चाहिँ बोलाएर केही राय सुझाव लिँदैछ कि स्थानीय सरकारले लिँदैछ कि छैन शैक्षिक क्षेत्रमा, यो गफ गरौँ न अनि काहीँ सरसँग जाउँला गफ होइन।
ठिकै छ। काई सरले भन्दै हुन्थ्यो नि, त्यसको उत्तर म दिइसक्छु ल।
मैले यताको अनुभव पनि बताएँ।
त्यो उहाँलाई पनि जुन कौतूहलता व्यक्त गर्नुभयो त्यसलाई सक्यौँ, बिट मारौँ अनि अर्को विषयमा जाउँला।
ल ल ल,
अब म रिटायर भएपछि अघि मैले भने विभिन्न सङ्घ संस्थाहरू गर्दै लाँदाखेरि म हाङपाङको स्कुललाई, मावि स्कुललाई त्यहाँ सबभन्दा लामो समयसम्म हेडमास्टर पनि मै हो, शिक्षक पनि मै हो। किनभने म 10 वर्ष सहायक प्र, त्यसपछि 20 वर्ष प्र भएर काम गर्दाखेरि त्यहाँको संस्थापक प्र त अब होइन गणेश राई होइन, अब धेरै हिस्ट्रीमा अगाडिदेखि जोडियो।
त्यहाँको संस्थापक प्रमुख को हो? गणेश राई।
अगाडिदेखि जोड्दाखेरि पहिला सानो के अरे हिउँदे पाठशाला पढाउने एकजना रामदत्त भन्ने पछि एउटा प्रधान पछि पनि भयो, उनलाई संस्थापक बनाइयो।
अच्छा,
र त्यस्तो हिउँदे पाठशाला जसले खोलेको थियो त्यो मान्छेलाई संस्थापक अध्यक्ष पनि बनाइयो। त खासमा त्यो स्कुल स्थापना गरेपछि मात्रै त्यसलाई संस्थापक भनेर भन्दै लाने भनेर एकचोटि हामीले बिचमा निर्णय पनि गरेका थियौँ।